दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिदिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको महाधिवेशन पछिको सभापति र प्रधानमन्त्रीको उम्मेद्वार रवि लामिछाने नै रहेको कुरा दोहोऱ्याएका छन्। शनिबार स्याङ्जामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले आफूले विगतमा भन्दै आएको कुरा दोहोऱ्याएका हुन्। यिनीहरूले हाम्रा सभापति रवि लामिछानेलाई कारागारमा राखे पनि अहिले पनि हाम्रो सभापति उहाँ नै हो, वाग्लेले भने। पार्टीको महाधिवेशनपछि पनि उहाँ नै सभापति बन्ने हो। यस्तै 84को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याए प्रधानमन्त्री पनि रवि लामिछाने नै बन्ने उनले बताए। उनले भने 2084मा हामीले बहुमत ल्यायौँ भने वा सबैभन्दा ठुलो पार्टी भएर जित्यौँ भने प्रधानमन्त्री पनि उहै बन्नुहुन्छ। वाग्लेले यसो भनिरहँदा सभापति रवि लामिछाने भने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। सर्वोच्च अदालतले नै उनको कारागार यात्रामा निरन्तरता दिएपछि कारावास लम्बिने देखिएको छ। नेताहरूले प्रष्ट रूपमा फसाएको देखिएपछि दर्शक महानुभावहरू, जनताहरूले पनि रवि लामिछानेप्रति यति बेला सहानुभूति देखाउन थालेका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने फसाउने नेताहरूलाई तपाईहरूले कसरी के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। देशलाई समृद्धको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा जनताले रवि लामिछानेलाई हेरेको डाक्टर सांसद सोभिता गौतमले बताएकी छिन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेलाई नेपाली जनताले समृद्धिको बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा हेरेको बताएकी छिन्। शनिबार सुनसरीको बराह क्षेत्रमा आयोजित वृहत खुल्ला भेलालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। सभापति रवि लामिछानेमाथि लागेको मुद्दामा सत्ताको स्वार्थ र प्रभावको गन्ध आइरहेको टिप्पणी उनले गरिन्। उनले कानुनले गर्ने कामलाई स्वतन्त्र रूपमा छाड्नुपर्ने उल्लेख गर्दै जनताको अदालतमा भने रवि लामिछानेलाई फरक ढङ्गबाट हेरिने बताएकी छन्। रवि लामिछानेमाथि लागेको मुद्दा कानुनी तरिकाले हेरिन्छ, थाहा छैन कुन तरिकाले हेरिन्छ र कानुनी तरिकाले हेरिन्छ थाहा छैन। यहाँ सत्ताको पनि स्वार्थको गन्ध आइरहेको छ, सत्ताको पनि कता कता प्रभावको गन्ध आएको छ। कानुनले काम गर्ने, कानुनले गर्दै आओस् र जाओस्, सांसद गौतमले भनिन्। तर जनताको अदालतमा देशलाई मुक्तिको बाटोमा र सधैँभरि नेपाली जनतालाई समृद्धिको बाटोमा लैजाने रूपमा नेपाली जनताले रूपमा हेरिरहेका छन्, रविलाई हेरिरहेका छन् उनले भने। उनले शनिबार बारा क्षेत्रमा देखिएको उल्लेख्य सहभागिता र पार्टीलाई दिएको सन्देश रवि लामिछानेलाई गएर सुनाउने समेत बताएका छन्। एउटा रवि लामिछानेको मुख थुन्न प्रयास भए पनि लाखौं रवि लामिछाने देशबाट उठेर आइसक्नु भएको छ। उनले भनिन्, रवि लामिछानेलाई खाल्डोमा हाल्छु भनेर जुन खानेका थिए, खनेका थिए, आज त्यही खाल्डोमा तिनीहरू सबै आफूले गरेका कर्तुपमा पर्दैछन्। उनले भिजिट भिसा प्रकरणमा आफूहरूले देशभरबाट 3-4 हजार प्रमाण सङ्कलन गरेको पनि बताएका छन्। हामीले मगाएका छौँ, तपाईँहरू कसरी ठगिनु भएको छ, दिनुस् प्रमाण दिनुस्, हामीले के गर्न सक्छौँ गर्छौँ। उनले भनिन्, हामीले 3-4 हजार प्रमाणसहित गुनासा आएका छन्, यसले थाहा पाउन सकिन्छ देशभर कति धेरै मान्छेहरू ठगिनु भएको रहेछ भनेर सोभिता गौतमले बताएकी छन्। दर्शक महानुभावहरू, देशलाई समृद्ध बाटोमा लैजाने निस्वार्थ नेताको रूपमा जनताले रवि लामिछानेलाई हेरेका छन् भन्दै सोभिता गौतमले बताएकी छन्। र यता स्वर्णिम वाग्लेले फेरि भने, हाम्रो सभापति रवि लामिछाने नै हो, 84 पछि पनि प्रधानमन्त्री उहाँ नै बन्नुहुन्छ भन्दै डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बदलाको भावनाले केपी शर्मा ओलीले आफूमाथि भ्रष्टाचारको मुद्दा दायर गरिएको बताएका छन्। हिजो पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालको राजनीतिमा आफ्नो पार्टीको भूमिका महत्त्वपूर्ण रहेकाले त्यसलाई देखेर ईर्ष्या गर्नेहरू अत्तालिएको बताएका छन्। पार्टीको भूमिका देखेर आतंकित भएको बताउँदै पूर्वाग्रह राखेर मुद्दा चलाइएको समेत माधव कुमार नेपालको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले आफूलाई अदालतले न्याय दिने विश्वास समेत व्यक्त गरेका छन्। अहिलेसम्म एक पैसा र एक दाम जग्गा घुस नखाएको बताउँदै उनले डराउनु नपर्ने आवश्यकता समेत माधव कुमार नेपालको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच आउनुसरको समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणमा विपक्षीहरू नरम बन्दैछन्, सदन के चल्छ त आज?
प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सांसदको जारी अवरोध खोल्ने संकेत गरेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माओवादी सहित प्रतिपक्षी दलहरूले माग गर्दै आएको थियो। तर पछिल्लो समय माओवादी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको बताइएको छ। अब उच्चस्तरीय छानबिन समिति गठन भए सांसदको अवरोध खोल्ने निष्कर्षमा माओवादी केन्द्र पुगेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठकले भरपर्दो छानबिनका विषयमा सहमति भए प्रतिनिधि सभाको बैठकको अवरोध खोल्ने निर्णय गरेको बताएका छन्। प्रतिपक्षी दलहरूले निरन्तर संसद अवरोध गरेपछि बैठक बस्न सकिरहेको छैन। संसद बैठकलाई अगाडि बढाउनेमा प्रचण्ड आफैले सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन्। छलफलमा गृहमन्त्रीको राजीनामाबाट प्रतिपक्षी दलहरू ब्याक हुने र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भन्नेमा कुराकानी भएको स्रोतले बताएको छ। आइतबार आज 1 बजे दिउँसो प्रतिनिधि सभाको बैठक बोलाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने अडानमा छन्। राजीनामाको विषयमा सहमति हुन नसक्दा पछिल्लो समय प्रतिनिधि सभाको बैठक निरन्तर अवरोधको कारण बस्न सकिरहेको छैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यसअघि संसदीय छानबिन समिति या पूर्व न्यायाधीशको संयोजकत्वमा न्यायिक छानबिन समिति बनाउने भन्नेमा सत्तापक्षसँग सहमति जुट्न बाँकी रहेको बताएका थिए। माओवादी केन्द्रका नेता एवं पूर्व मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने बताउँदै गृहमन्त्री रमेश लेखकले राजीनामा दिने वा नदिने भन्ने कुरा स्वयं आफैमा निर्भर रहने बताएका हुन्। शनिबार राजधानीको एक कार्यक्रममा उनले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने दोहोऱ्याएका हुन्। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा माधव नेपालमाथि मुद्दा चलाइएको शेरबहादुर कुँवरले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका प्रभावशाली नेता तथा सांसद शेरबहादुर कुँवरले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेको भ्रष्टाचार मुद्दाको कानुनी रूपमा प्रतिवाद गर्ने स्पष्ट गरेका छन्। तर राजनीतिक प्रतिशोध साध्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा मुद्दा चलाइएको उनको दावी छ। उनले भने, हामी कानुनी व्यक्ति भएको हुनाले सम्मानित अदालत र कानुनलाई सम्मान गर्नुपर्छ भन्ने मेरो मान्यता छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीले नै प्रधानमन्त्री ओलीको निर्देशनमा अध्यक्ष नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा चलाइएको भन्ने निष्कर्ष निकालेको सुनाएका छन्। उनले भने, नितान्त राजनीतिक प्रतिशोध साध्नको लागि ल्याइएको हो भने हाम्रो निष्कर्ष छ। तथ्य र प्रमाणले त्यही कुरा बताउँछ। प्रधानमन्त्री ज्यूको निर्देशनमा हो प्रश्न भएको उनले बताएका छन्। उनले प्रधानमन्त्री ओलीले जहिले पनि षड्यन्त्रको राजनीति गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। आइसिसी विश्वकप लिग 2 अन्तर्गतको एक दिवसीय सिरिजमा नेपालले आइतबार घरेलु टिम स्कटल्यान्डसँग खेल्ने तालिका छ। आज यी दुई टोली बीचको प्रतिस्पर्धा नेपाली समय अनुसार अपराह्न 3:45 बजेदेखि स्कटल्यान्डको फोर्थिवेल ग्राउन्डमा सुरु हुनेछ। नेपाल तेस्रो जित निकाल्दै।